के भयो बा, रुँदै पो बस्यौ त तिमी त, हँ?
त्यो च्यान्टेले डुबायो मलाई।
ए तिमी पनि त हर्दियो होला पुलमुनि रहल त तिमीलाई डुबाउन कि च्यान्टले यत्रो कसरी डुबाउँछ तिमीलाई, भन त?
कुरो के छ भने तैँले बुझ्दैनस् के लाम्टे?
कस्तो नबुझ्ने रहेछ यार, भने पो बुझिन्छ त।
कुरो यस्तो हो के लाम्टे?
बाख्रा चराइन्छ तरुनी देख्दा मन पटारिन्छ।
अब डाँडातिर कोही छोरी त छैन होला। बाख्राले पनि लास्टै दुःख दिन्छ यार।
ए मैया, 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 तिम्रो नाम के हो?
कविता।
2 hours later.
बाख्रा त चराइयो, एकछिन आराम गर्न पर्यो। बाख्रा कता छन्? ए त्यतै रहेछ। खै सुतिहालौँ त नि, आराम चाहिँ गर्नु पर्यो। मैया,
हजुर।
ए पुड्के बुढा, तेरा बाख्राले मेरा बारीका मकै भइदिइसक्यो। यहाँ सुतेर सपना देखिरहस्। झन्डै हात हालेको, हात हालेमा मैले जाने थियो त पारालाई।
2 दिन पछि।
मैया, यही बाँसघारीमा बस्नुपर्छ।
एकैछिन है।
मैया, तिमी माया कति गर्छौ मलाई?
हजुर। 1 केजी।
1 केजी। बुढो मान्छेलाई 1 केजी भए पनि हुन्छ।
दिएपछि के?
ठिक ठिक ठिक। अब तिमी मलाई 1 केजी माया गर्छौ, के उपहार दिउँ भन न।
हजुरको इच्छा।
यसमा मेरो सिग्नेचर हाल्दैछु, अब तिमीलाई जे जे चाहिन्छ।
लिनुहोस्, मलाई यति भए पुग्छ।
यति मात्र हो भन न, तिम्रो लागि त मैले यो बाँस पनि लेखिदिन्छु, म आफै लेखिदिन्छु है। बाँस।
यही थियो च्यान्टेले पुड्के बाउलाई डुबाउनुको कारण।
ए भगवान, सारा सम्पत्ति उसकै नाममा गरे, सारा आफै मर्छ लैजाने, घाटमा लैजाने बाँस समेत उसको नाममा गरिदियो। ए भगवान।